यहाँ भाइले हुन त खास आउने त होस्टेल क्लासमा हो, तर यो विशेष क्लास लाग्छ है मलाई चाहिँ सुनाउनु पर्ने खाले।
हजुर।
र यसो भाइको कुरा सुनौँ। सुनाइदिनु। यसरी यसरी जस्ट क्वेसन कस्तो थियो त्यो अनुसार हामीले सक्ने कि नसक्ने, मलाई आएको भए मैले सक्थेँ कि सक्थेन यति मात्रै बुझ्ने है, अरू बुझिँदैन।
सरलाई धन्यवाद। सुरुमा म जाने बेलामा त कन्फिडेन्स थियो, इक्जाम ट्यापमा बसेपछि चाहिँ लास्टै भइसकेको थियो मलाई चाहिँ होइन। क्वेसनहरू गर्न पनि अलिक डर लागिरहेको थियो। सुरु सुरुमा 8-9 नम्बर जाने बेलामै अब गयो जस्तो लागिरहेको थियो, दुई तिनवटा जान्छ जस्तो लागिरहेको थियो। बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि चाहिँ मिल्यो होइन। सुरुमा मलाई चाहिँ आएको थियो उफ्यो आएको थियो, त्यसपछि थात आएको थियो, अनि नुल्दाको फिसुत पनि आएको थियो मलाई। अनि फान्देमा भन्नुपर्दाखेरि चाहिँ फाङ्गी के कुदाएको थियो, थरप्ता फान्दै थियो। अनि दुईवटा चाहिँ चार्ट आएको थियो मलाई। यो मान्छेको पेसा के हो भनेर सोधेको थियो, अनि पेसामा चाहिँ अर्कै राखेको थियो क्या। अनि हेङजङ के ग्वाम थियो पछाडि, ठ्याक्कै बिचको थाहा भएन। अनि अप्सनमा चाहिँ खोङमुन राखिदिएको थियो। अनि एक मनले चाहिँ ठ्याक्क म चाहिँ हेङजङमै गएको थिएँ सिधै, त्यो सोसोकमा थियो। अनि फेरि राम्ररी बिस्तारै हेर्दै थिएँ, त्यतिखेर म अति आत्तिएको थिएँ। पछि हेर्दै गर्दाखेरि चाहिँ खोङमुन लगाएर गएँ। अनि अर्को क्वेसन थियो, कोरियन भाषालाई राम्रो गर्ने विचार हो भने सिडी रुल डट डट तारा हेस सुविधा भनेर भनेको थियो। अनि अप्सनमा चाहिँ थुत्गो थियो, अनि थुत्नुन, थुज्जा र थुत्गे थियो। यसलाई पनि अलिकति कन्फ्युज कन्फ्युज लागिरहेको थियो। पछि अनि गेको पछाडि भप हुन्छ जस्तो भएपछि चाहिँ अनि गे लगाएको थिएँ। त्यसपछि चाहिँ साथीको काम अचानक डट डट अचानक के अरे साथीको चाहिँ अचानक खाप्जाकी डट डट उत्पन्न भएर सेङ्गे दागो भन्ने एन्सर थियो। उत्पन्न भएर चाहिँ कहाँ जान सकेन भन्ने कुरा गरेको थियो। एन्सर चाहिँ सेङ्गे दागो न्यागो थियो, अनि दागो मैले एन्सर लगाएँ। त्यसपछि अर्को क्वेसन थियो, दुई तलामा चाहिँ हाम्रो सामुसिल छ अनि एक तलामा चाहिँ ब्याङ्क छ, सामुसिलबाट चाहिँ आरेरो डट डट भनेर एन्ड गरेको थियो। त्यहाँ त नेरे खासुम्न भनेर लगाउनु परेको थियो। अनि अर्को चार्टमा चाहिँ अर्को चार्ट पनि याद आयो, ऊ थियो के अरे छुलबाल सिगान कहिले हो भनेर भन्थ्यो, रेल छुट्ने। यसमा पनि अलिकति टाइममा झुकाइदिएको थियो, एउटा प्रस्थान एउटा दुई तरिकाले झुकाएको थियो। तलपट्टि चाहिँ ठ्याक्क छुलबाल सिगान लेखेको रहेछ क्या, मैले चाहिँ त्यो अर्कै समयलाई लगाएको थिएँ एन्सर। अनि राम्ररी हेरेँ कि, अनि त्यस्तो अलिक कन्फ्युज जस्तो भयो। अनि तल हेरेको ठ्याक्क बल्ल देखेँ, अनि त्यो लगाएको 4 बजेर 10 मिनट हो कि कतिमा थियो त्यो एन्सर चाहिँ, त्यो पनि अलिकति मलाई झुकाइरहेको थियो। अनि त्यसपछि अर्को चाहिँ मलाई फेगिलमा खाने खाना चाहिँ फेक्सल गियो भनेर एन्सर लगाउनु पर्ने थियो, त्यो चाहिँ उसमा थियो लङ क्वेसनमा। अनि त्यसपछि एउटा चाहिँ सामानलाई चाहिँ खुगबेल्लो अनि त्यसपछि छुट्याउने खुबुनादा के के अनि भनिराखेको थियो, छोङ्ने बेल्लो खुगबेल्लो भन्थ्यो। अनि एन्सर भनेको साङफुङ फुल्द्री भन्ने थियो। अनि खियोन र सुब्दोलाई पनि सँगै राखेको थियो। अनि अर्को हप्ता चाहिँ डट डट नेरे खासुमिदा तातुथान ओसुल छुम्बी हामीदा भनेर भनेको थियो। अनि सुब्दो लगाउनु कि खियोन भइराखेको थियो त्यसमा। अनि पछि चाहिँ खियोनै लगाएको म, त्यो पनि थियो। अनि खेउतुङ सुदानको पनि थियो। कसरी आएको थियो भने चाहिँ म चाहिँ नर्मल दिनमा साइकल चलाएर काममा जान्छु, अनि पानी आएको बेलामा अनि हिउँ परेको बेलामा चाहिँ छ्याछल बस चढेर जान्छु, अनि अचानक केही काम भयो अथवा तीव्र गतिमा जानु पर्यो भने चाहिँ म चाहिँ ट्याक्सी चढेर जान्छु भनेको थियो। यसमा चाहिँ खेतोङ आन्ने पनि राखेको थियो अनि खेतोङ सुदान पनि राखेको थियो। मैले चाहिँ खेतोङ सुदान लगाएँ। अनि त्यसपछि अब याद भएको यति नै दिएछ, कुनै बिर्स्यो। अनि 21 नम्बरमा पनि नर्मलै भन्दै गएको थियो पछिसम्म। अनि एउटा 18, 19, 20 नम्बरमा चाहिँ एउटा कस्तो आएको थियो भने चाहिँ ठ्याक्क अलिकति भन्यो अनि बिचमा चाहिँ राखेर अनि फेरि उतातिर चाहिँ के भन्थ्यो चित्रको देखाएको थियो। त्यसमा चाहिँ थाङमुल थाक्ता भन्ने थियो, त्यो पनि नर्मल थियो। त्यो क्वेसन त्यतिखेर गर्दाखेरि अनि बल्ल अनि हल्का भयो मलाई चाहिँ होइन, कस्तो लास्ट डर आइरहेको थिएँ। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै हुँदै गयो कि 21, 22, 23, 24बाट चाहिँ हुँदै गएपछि चाहिँ। अनि त्यसपछि मलाई चाहिँ ऊ पनि आएको थियो, त्यो के अरे सिमेन्ट रुल फारुदा भनेर आएको थियो, मिजाङ छाका भन्ने सोचिरहेको थिएँ, लास्टमा चाहिँ भनेको थियो होइन। अनि हेलमेटको चित्र पनि आएको थियो, 4वटा हेलमेट भनिरहेको थियो, ने गे भन्दै थियो। अनि।
त्यस्तो क्यालेन्डरहरू पनि थियो। अनि मलाई चाहिँ 31 32मा चाहिँ लङ क्वेसनै आएको थियो, ठिकै थियो त्यो। अनि ब्ल्याङ्क लिसनिङमा चाहिँ त्यो मेरो बिग्रेको भनेकै ख्याक थियो कि, ख्याक सिकाल्नलाई चाहिँ कसरी थाहा पाउन सकिन्छ कि यस्तो के भन्दै थियो। मैले चाहिँ ठ्याक के सोचेँ त्यसमा खै, अनि गर्दा गर्दै म चाहिँ त्यत्तिकै के भयो के भयो त्यो ठ्याक्कै लगाएर गइहालेँ, त्यो नै मेरो गल्ती भयो। अनि एउटामा चाहिँ फाङ्जे गिरुल अदिश्य भनेर भनेको थियो। अनि त्यसमा चाहिँ शाहजहाङनिमले चाहिँ ल्याएर आएर दिनुहुनेछ भन्ने एन्सर थियो, 4 नम्बर राखेको थियो त्यसलाई। अनि होइसिककोबाट पनि दुईवटा राखेको थियो मलाई लिसनिङ होइन। एउटा चाहिँ होइसिक किन गर्दैछन् भनेर सोधेको थियो, अनि नयाँ कर्मचारी चाहिँ आउनुपर्ने आएको स्वागत कार्यक्रम भएकोले भन्ने एन्सर राखेको थियो। अनि केटी चाहिँ किन होइसिकमा सहभागी हुँदैन भन्ने थियो, साथीको बिहा खेरुन्चीमा जानुपर्ने भएको हुनाले चाहिँ त्यतातिर जाने चाहिँ त्यही भएर चाहिँ सहभागी भन्न सकेन भन्थ्यो। अनि यस्तै थियो। खेल्थ्यो।